36मा नछेडिएको कुरा त्यो 46मा जाँदा त छेडियो नि त, सकियो नि त, एउटा यात्रामा त पूर्णविराम लायो र अर्को युग प्रारम्भ भयो। त्यस्तै यो 82 साल भदौ 23 र 24 गते भएको विद्रोहले काङ्ग्रेसभित्र पनि परिवर्तन चाहने तर परिवर्तन गर्न नसक्ने, एमाले भित्र पनि परिवर्तन चाहने तर परिवर्तन गर्न नसक्ने जुन यो डेढ लाखको परिस्थितिले कतै त्यो 36बाट 46 ल्याए जस्तै अर्को क्रान्तितर्फ जानुपर्ने, अर्को विद्रोहतर्फ जानुपर्ने परिस्थिति त बन्दैन,
होइन, वास्तवमा यो के हो भने यो जेनजीको आन्दोलनको तीनवटा चाहिँ मूलभूत कुराहरू थियो। सबभन्दा पहिलो कुरा के थियो भने, सबभन्दा पहिलो कुरा सुशासन र भ्रष्टाचार मुक्त नेपाल, होइन? सुशासन, डेलिभरी, भ्रष्टाचार मुक्त नेपाल भन्नु त्यो सुशासनसँग सम्बन्धित कुरा हो। र दोस्रो हो, हाम्रो अहिलेको युवा बेरोजगार छ, रोजगारी पाए पनि उसको त्यो रोजगारीको चाहिँ जीवन चल्दैन, किनभने हाम्रो मुलुक नै मध्यम आय स्तर भएको मुलुकमा रूपान्तरणै भएन यति लामो समयसम्म पनि, त्यो निम्न आएको निम्न आयमै रह्यो, जसले गर्दा भ्रष्टाचारलाई चाहिँ हामीले चाहिँ बाहिर जति भने पनि भित्री रूपमा भ्रष्टाचार नगरिकन कुनै पनि मान्छे बाँच्न नसक्ने स्थिति आयो, त त्यो जागिरे पनि होइन, त्यो एउटा स्थिति छ।
जीवन चल्दैन।
र तेस्रो चाहिँ के हो भने उसले चाहिँ दोस्रोमा चाहिँ उसले रोजगारी चाहेको हो, राम्रो शिक्षा र स्वास्थ्यको चाहिँ सुलभता चाहेको हो। र तेस्रो चाहिँ के हो भने उसले चाहेको अहिलेका राजनीतिक नेतृत्वबाट यी दुइटै काम हुँदैनन्, त्यसो हुनाले आफ्ना आफ्ना पार्टीलाई रिस्ट्रक्चरिङ गर र यो भावना अनुकूलको चाहिँ पार्टी बनाऊ। त्यो नयाँ बनेर बन्छ भने नयाँ बनाऊ, उनीहरूले नयाँ बनाउने होइन नि त। जेनजी भन्ने चाहिँ पुस्ताले पार्टी बनाउने होइन, अहिले उसको त आफ्नो करियर बनाउनु पर्ने ठाउँ छ, हो आएको होइन।
ऊ त नेता, प्रधानमन्त्री, मन्त्री बन्नको निम्ति आएको पनि त होइन।
निरन्तर चाहिँ के हो भने यो त कुनै सङ्गठित शक्ति त होइन, यो त उसले चाहिँ अहिले दबाब केमा राखेको मात्रै भने राजनीतिक पार्टीहरूले जुन यी दुईटा कुराहरू हुन् होइन, एउटा चाहिँ सुशासन, भ्रष्टाचार मुक्त र सेवा प्रवाहसँगको चाहिँ प्रक्रिया, दोस्रो उसको रोजगारी, उसको चाहिँ शिक्षा, उसको स्वास्थ्य, उसको दैनन्दिनको जीवनको जुन कुरा हो, यी दुईटा कुरालाई चाहिँ बनाउनको लागि यो या त यो डेमोक्रेसीले यो गर्दैन भन्ने अर्थ लाग्नु पर्यो, र उसले त डेमोक्रेसीमा प्रश्न उठाएको छैन। यो डेमोक्रेटिक प्रोसेस अन्तर्गत तिम्रा पार्टीहरूको नेता परिवर्तन गर, यो नेता भ्रष्ट भयो, त्यो नेता लोकतान्त्रिक छैन, त्यो नेता यी हाम्रा मुद्दाहरूप्रति कुनै चासो पनि छैन त्यसको, त्यस हुनाले यसलाई रिस्ट्रक्चरिङ गर्न पर्ने स्थितिमा आयो भन्ने कुरा जेनजीको मर्म भावना यही हो। अब यसलाई यो भावनालाई कसले बोक्ने त? कि त पार्टीलाई मार्नु पर्यो, तिनी बुढाहरूको चाहिँ बुढा मात्रै होइनन् ती भ्रष्ट पनि हुन्, ती तानाशाह पनि हुन् होइन, ती चाहिँ पार्टीलाई बन्धक बनाएर ती परिवारवादीहरू पनि हुन्, त्यस्तो भ्रष्ट ती राष्ट्रघातीहरू पनि हुन् भने ती नेताहरूबाट मुक्त गरेर कि त पार्टीलाई कञ्चन ढङ्गले बग्न देऊ होइन, त्यो बनाऊ, या त नत्र नयाँ पार्टी मार्फत ती पार्टीलाई नागरिकले नै सिद्धाइदिन्छ नि।
हो, मैले पनि प्रश्न यही ठाउँमा गरेको हो।
हो हो
त्यहाँभित्र असन्तुष्टि त छ, बदल्न सक्ने तागत छैन, फेरि त्यसलाई छोडेर हिँड्न सक्ने चाहिँ तपाईँको आफैभित्रको भरोसा छैन भनी त यी जेनजीले जे मर्मका साथ आन्दोलन, विद्रोह वा प्रदर्शन गरेका थिए त्यो कसैले पनि नबोक्ने परिस्थिति आयो भने त 36मा नछेडिएको कुरा 46मा गएर छेडिए जस्तै फेरि अर्को क्रान्ति हुनुपर्ने अवस्था आउँछ कि भन्ने प्रश्न हो।
होइन, त्यो त हुन्छ नि। हो, त्यो आम अराजकता के हुन्छ भने म्याक्स वेबर भन्ने एकजना समाजशास्त्रको पिता नै छन् के, समाजलाई चाहिँ डोर्याउने अथवा समाजलाई चाहिँ इन्ट्याक्ट राख्ने भने त एउटा लेजिटिमेट अथोरिटीले हो नि होइन। लेजिटिमेट एथोरिटी जब हुँदैन, 24 गते के भएको, लेजिटिमेट एथोरिटी नभएपछि अनि सबैका घर जलाउने, सिंहदरबार जलाउने, अदालत जलाउने भएको हो नि त।
जसलाई जे मन लाग्छ त्यही गर्ने।
हो, त्यसलाई त्यो एनआरकीलाई रोक्नका लागि त्यो एनआरकी त हुन्छ हुन्छ जब तपाईँले लेजिटिमेट एथोरिटीलाई चाहिँ एथोरिटीको चाहिँ रहेको मान्छे जब चाहिँ त्यस्तो हुन्छ नि, त्यसपछि आम अराजकता आउँछ होइन। अब हो त्यो स्थिति आउन चाहिँ हिजो त्यही स्थिति आएको चाहिँ के केपी ओलीलाई थाहा थिएन चाहिँ भोलि चाहिँ यो स्थिति आउँछ भन्ने त उनलाई ल उनले भने जस्तै कुनै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरूले गरे अरे अनि के गरेर प्रधानमन्त्री भयो त? प्रधानमन्त्री हुने भनेको त्यही अरूलाई गाली गर्न मात्रै हो, टेलिभिजनमा आएर सबैलाई गाली र ज्ञान पिलाउन? जसलाई कुनै ज्ञानै छैन त्यसले के ज्ञान पिलाउनु पर्यो? हामी चाहिँ नेपाली नागरिकलाई ज्ञान पिलाउनु पर्यो होइन।
तर प्रधानमन्त्रीले ज्ञान पिलाउने पनि त होइन नि, काम गरेर देखाउने ठाउँ हो नि त त।
त्यसो हुनाले होइन नि, काम गरेर देखाउने हो। भारतमा मनमोहन सिंह त कहिले बोलेको हामीले सुनेनौँ, तर अहिलेको भारतको चाहिँ आर्थिक जग्गा हालेर गयो होइन।
सबै
त्यस हुनाले चाहिँ हो त्यो बोल्नेले केही पनि गर्दैन के।
उनको त 24 घन्टा नाना थरी बोलेर मान्छेलाई चाहिँ इरिटेट बनाएको हो नि त होइन। त्यसैले त्यो इरिटेसन कहाँबाट आएको त भन्दाखेरि त्यो ओलीका अहिले अभिव्यक्ति हेर्नुहोस् न। अब उनको त्यो अभिव्यक्तिले आम अराजकता त्यो आम अराजकतालाई कुन तहसम्म पुर्याउला भनेर त्यो पार्टीभित्र छलफल हुनु पर्दैन।